दुर्गा प्रसाईं भन्ने बित्तिकै मान्छेका दिमागमा झट्ट आउने शब्द हुन् मार्सी भात, मेडिकल माफिया, मनपरी बोल्ने, मुख छाड्ने र जेल जाने व्यक्ति। उनको परिचय अब त्यतिमै सीमित भएन। मेडिकल व्यवसायीको बर्को ओढेर दिनदुखी गरिबका आँसुमाथि व्यापार सँगसँगै राजनीति गर्ने तुच्छ र अप्रतिबद्ध कोही मान्छे छ भने ती हुन् दुर्गा प्रसाईं। उनको वर्णन धेरै गरिरहनु परेन, सबैले देखेकै छन् उनका अनेक किस्सा र नालीबेली। तर एउटा कुरा मान्नै पर्छ, भैँसी पालनको ऋण तिर्न नसकेका दुर्गा प्रसाईलाई मेडिकल व्यवसायका लागि अरबौं ऋण पत्याउने नेपालका बैंकहरू महान छन्, जसले अहिलेसम्म प्रसाईको सम्पत्ति लिलाम गर्ने आँट गरेका छैनन्। सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितलाई न्याय दिने र यो देशबाट मारवाडीहरूलाई लखेट्ने ध्वास दिने प्रसाईलाई कसैले तिमी आफ्नो ऋणको ब्याज त तिरिरहेका छौ नि भनेर प्रश्नसम्म गर्न सक्दैनन्। उल्टै राजा ल्याउँछु र राजतन्त्र फर्काउँछु भन्ने उनको पाखण्डीपनलाई पत्याइरहेका छन् मूर्ख नागरिकहरू। 8 कक्षामा पढाइ छोडेर भैँसी पालन गरेका र स्टिलका दराज बनाउनेदेखि कबाडी सङ्कलनबाट उँभो लाग्न नसकेका प्रसाईले झापामा बीएनसी अस्पताल र मेडिकल कलेज स्थापना गरेर देखाउनु अचम्म होइन त? तर त्यो बीएनसी अस्पताल त्यसै बनेको होइन रहेछ। गरिब निमुखामाथि भावनात्मक ब्ल्याकमेल गरेर र लुट मच्चाएर ठड्याइएको रहेछ। उनी आफै जति ल्याङफ्याङ छन् त्योभन्दा बढी ल्याङफ्याङ रहेछ उनको झापास्थित बीएनसी हस्पिटल। घुँडाको बिरामीलाई टाउको उपचार गर्ने चिकित्सक राखेर के प्रसाईले जनताको सेवा गरिरहेका रहेछन् त? पक्कै छैनन्। प्रसाईको वास्तविक अनुहार र दम्भ उतार्न यो प्रतिनिधि घटना नै काफी छ। नाम सुशील तामाङ अर्थात् डुप्छेन लामा, वर्ष 35, हाल वीर अस्पतालमा उपचाररत। ध्यान दिएर आफ्नै दाजुभाइ छोरा सम्झिएर यो दृश्य दोहोऱ्याएर हेर्नुहोस्।
किन ननुहाएको नुहाउनु चाहिँ?
अस्ति हस्पिटलमा लगेदेखि ननुहाइदिनु भनेको थियो कि त्योभन्दा अलिकति एक दिन।
हात पनि सुन्ने छ क्या तेरो उयो हत्केला लामो लामो छ त, औँठी त ठुल्ठुलो छ त औँला त।
कुन होइन, उसको औँलाहरू त त्यस्तै हो पहिल्यैदेखि नै।
त्यो चिसो हुँदैन? ठिकै छ।
ठिकै छ।
यसले कस्तो तातो हुन्छ।
हो, सुशील अर्थात् डुप्छेनको यो हालत बनाउने अरू कोही नभएर दुर्गा प्रसाईं सञ्चालित BNC medical college teaching hospital हो। हिँड्न गाह्रो हुने र खाना नरुच्ने समस्या आएपछि 2081 फागुन 25 गते उपचारका लागि बीएनसी पुगेका सुशील सायद भाग्यले बाँचेका हुनुपर्छ या उनी बौद्ध अनुयायी भएकै कारण भगवान बुद्ध स्वयंले दुर्गा प्रसाईको असली रूप सुशील मार्फतै थाहा दिएका हुन्। हुन त यसअघि पनि यस्ता अन्टसन्ट उपचार गरेका कारण प्रसाईको बीएनसी अस्पताल विवादमा नआएको भने होइन, तर यो त उपचारका नाममा लाजमर्दो मात्रै होइन, ब्रह्मलुटै हो। 4 महिना बीएनसीको चक्कर काट्दा रोगै पत्ता लगाउन सकेनन् त्यहाँका डाक्टरले। पेटको बिरामीलाई टाउको एमआरआई गर्न लगाउनेदेखि लिभर खराब छ भन्ने सम्मका रिपोर्ट थमाउँदा 60 किलोका सुशीलको शरीर 30 किलोको भइसकेको थियो। बीएनसीका चिकित्सकले दिएको औषधिले उनको जिउमा हड्डी मात्रै बाँकी थियो। बीएनसी जानु अघिका सुशील र त्यहाँबाट डिस्चार्ज हुँदै गरेका सुशील हेर्नुहोस्, यो एकपटक फेरि हेर्नुहोस्। भगवान बुद्धकै कृपाले हुन सक्छ या देशकै जेठो अस्पताल वीरका डाक्टरको चमत्कार। अहिले उनी हामीमाझ छन्, आफ्ना कुरा भन्न सकिरहेका छन्।
सबैले मलाई डुप्छेन भनेर चिन्नुहुन्छ। अनि सबैभन्दा पहिला त वीर हस्पिटलको डक्टरहरूलाई एकदमै धेरै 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 धन्यवाद। उहाँहरूले चाहिँ मलाई एकदम राम्रो उपचार गरेर अहिले म यहाँ मेरो पीडा मलाई जे भएको त्यो भन्नु सक्ने भएको छु। पहिलो जन्म मलाई आमाले दिनुभयो, दोस्रो जन्ममा चाहिँ मलाई वीर हस्पिटलको डक्टरहरूले दिनुभयो। अलिक हिँड्नु गाह्रो हुन्थ्यो, अनि त्यस पछाडि खाना अलिक कम, खाना अलिक रुच्दैन थियो। अनि त्यस पछाडि हामी उसमा झापामा बिएमसी हस्पिटलमा हामी चेक गर्नु गयौँ त्यहाँनिर। अनि त्यतिखेर त्यहाँ जाँदा चाहिँ फर्स्ट सुरुमा चाहिँ नसाको समस्या देखायो मलाई, नसाको प्रब्लम रहेछ, तपाईँको नसा सबै सुकेको छ भनेर नसाको चेक गर्नुभयो। त्यस पछाडि भोलिपल्ट रिपोर्टहरू लिएपछि दबाईहरू दिनुभयो। त्यस पछाडि हामीलाई फलोअपमा एक महिना ए सरी हप्ता दिनपछि बोलाउनु भयो। अनि त्यस पछाडि हप्ता दिनपछि जाँदाखेरि मेरो कति 20,000 चान्चुन वाइट ब्लड देखायो। अनि खास 10,000 कति हुनुपर्छ भने वाइट ब्लडको समस्या देखायो। अनि त्यसपछि तुरुन्तै भर्ना हुनुपर्छ भने अनि त्यसपछि डाइरेक्ट मलाई आइसियुमा राख्यो। आइसियुमा 3 दिन बसेँ। अनि त्यस पछाडि आइसियुबाट निकालेर वार्डमा हामी 5 दिन 6 दिन, त्यही 5-6 दिन बस्यौँ। अनि त्यस पछाडि अनि एक महिनापछि फलोअपमा बोलाउनु भयो। एक महिनापछि आउनु भनेर दबाईहरू के अरे त्यस पछाडि त्यहाँनिर इन्डोस्कोपी, कोलोन्स्कोपीहरू सबै कुरा गर्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको पेटमा चाहिँ बिरिरी घाउ आएको रहेछ, अल्सर हुनु लागेको रहेछ तपाईँलाई भनेर अनि 1 महिनाको दबाई दिनुभयो। अनि त्यस पछाडि हामी दबाई खायो। त्यहाँबाट 10 दिन जति भएको थियो। 10 दिन जति भएपछि चाहिँ बेसरी पखाला लाग्न थाल्यो। भन्दा नि राति 10 चोटि 12 चोटि जानु पर्थ्यो, दिउँसो त्यस्तै 8-9 चोटि जानु पर्थ्यो। अनि त्यसपछि हामी त अब दबाईको कारणले हो भनेर अब 1 महिनापछि मात्रै बोलाउनु भएको थियो, दबाई नै खाएर बस्यौँ हामीले। अनि त्यसपछि पछि जाँदा चाहिँ अनि फेरि पछि अनि 1 महिनापछि जाँदा चाहिँ अनि चेक गर्दा लिभरको समस्या देखायो।
4 महिना अघि बीएनसी धाउँदा उनले आमाको वृद्ध भत्तादेखि दाजुभाइले ऋण गरेको तथा साथीभाइले सहयोग गरेको झन्डै 5 लाख सकाए। तर भएको के हो पत्तो लागेन। बीएनसीका एमबीबीएस डाक्टर उदय कुमार महतोले टेबलमा टकटक गर्दै तपाईँको लिभर त यो टेबलको काठ जस्तै भइसकेको छ भनिदिए। अनि काठमाडौँ गएर लिभरको डाक्टरलाई देखाउनु समेत भने। जति बेला सुशील रित्तो भइसकेका थिए, परिवारले झेलेको कष्ट त छँदै नै छ।
तनाव हुन्छ, सोच्दा सोच्दा अर्को निको त बल्ल बल्ल भयो, अर्को तनाव होला जस्तो भएर सोच्दा सोच्दा रातभरि सुत्नु सक्दैन सर। त्यही भएर लास्टै गाह्रो भएको छ। अरूभन्दा नि मेरो आमाले मलाई त्यो हस्पिटलले चाँडै उपचार गरिदिएको भए, मलाई टिबी भएर पत्तो लगाइदिएको भए 75 वर्षको आमालाई मैले डोराएर हिँड्नुपर्ने। मेरो बुढीले त मलाई रात दिन 24 घन्टा बिचरा सुत्नु पाउँदैन थियो उनी। बेलुका 10-15 चोटि टोइलेट लानु पर्थ्यो, बिहान त्यति लानु पर्थ्यो। छोरी मान्छे ऊ पनि बिचरा, उसलाई पनि समस्या भइरहन्छ नि त छोरी मान्छेहरूलाई। ऊ नसक्ने टाइममा मेरो आमाले मलाई 70 वर्षको आमाले मलाई टोइलेटमा लग्दा चाहिँ कस्तो भयो होला त सर।
गुरु थुप्तेन योन्जनको सहयोगमा काठमाडौँ आएका सुशील कतै लिभरै फेर्नु पो पर्ने हो कि भन्दै भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र पुगे। त्यहाँ डाक्टरले लिभरमा समस्या नभएको र यहाँ अङ्ग मात्रै प्रत्यारोपण हुने हो भन्दै त्रिवी शिक्षण अस्पताल जान सुझाए। पछि बीएनसीकै रिपोर्ट हेरेर वीर अस्पतालका डाक्टरले फ्याट्ट भनिदिए, तपाईँलाई टिबी भएको रहेछ, त्यो 4 महिना तपाईँ बीएनसीमै अल्झिँदा थप अन्यत्र फैलिएछ। बीएनसीले 4 महिनामा पत्ता नलगाएको रोग वीर अस्पतालले तुरुन्तै पत्ता लगाएर हप्ता दिनमै सुशीलको स्वास्थ्यमा सुधार आयो। आशा मारिसकेको परिवारले बल्ल सास फेर्यो। त्यसपछि उनले 9 महिना टिबीको औषधि खाए। जसै उनी अलि तङ्ग्रिए अनि उनले दुर्गा प्रसाईलाई फेरि सम्झिए। जुन कुरा सम्झिएर उनी अन्य अस्पताल छोडेर पहिले बीएनसी गएका थिए।
विदेशतिरबाट उद्धारहरू गरेको देखेको थिएँ, गरिब दुखीलाई सहयोग गर्छ भनेर उहाँले धेरै सुनेको थिएँ। अनि त्यसपछि हाम्रो घर इलाम भएको कारणले हामीलाई त्यहाँ राम्रो हुन्छन् त, हुनु त इन्डिया नजिक हामी बोर्डरमै पर्छ, उहाँ इन्डियामा पनि जान सक्थ्यौँ, तर उहाँको अब चिनेको दुर्गा प्रसाईको हस्पिटल हो भनेर राम्रो हुन्छ भनेर चाहिँ हामी त्यहाँ गएको। तर त्यहाँ जाँदा चाहिँ मेरो चाहिँ अब उल्टो उपचार भएछ सर।
सुशीलको कुरा सिधा छ। दुर्गा प्रसाईले जसरी विदेशमा फसेका नेपालीको उद्धार गर्छन्, दिनदुखीको उपचार गरेको, सहयोग गरेको कुरा गर्छन्, त्यसरी नै आफूमाथि भएको अन्यायलाई मनन गरेर सक्दो सहयोग गरून्। तर प्रसाईको कुरा तपाईँ सुन्नै सक्नुहुन्न।
सम्बन्धित मान्छेलाई मलाई भेट्नु छैन, जाने कसले गल्ती गरेको छ उसमा मुद्दा हाल्ने।
कहाँ दाइ?
6 महिना अगाडिको केस जिल्ला प्रहरी कार्यालयमा हाल्ने, मलाई यो अन्याय पर्यो अनि मलाई यो बिग्रियो भनेर मुद्दा हाल्ने।
हजुर।
टिबीको खाइरहेको थिएँ सर भनेर भन्नु न,
ए।
त्यहाँ त कानुनी छ नि, पत्रकार होइन नि।
निक्लिनु नमिलेको
तपाईँले मलाई एउटा कुरो के बुझ्नु भने तपाईँ जतिको पत्रकारले सुन्नुहोस् है भाइ, म दुर्गा प्रसाईले कतिको सेवा, अहिले मैले 18 जना मान्छे विदेशबाट ल्याउन खोज्दैछु।
हजुर। हजुर दाइ।
6 महिना अगाडि पोरपरारै भयो अरे, पोरपरारै हजुरबाउले घिउ खाएको छ अहिले हात सुङ भने जस्तो कुरा लिएर तपाईँहरू
कारण यसरी भन्नु न,
हजुर। हजुर।
म भन्छु नि, मलाई बोल्नु भन्नु
त्यो मान्छे चाहिँ कहाँको रहेछ त्यो दबाई गर्ने मान्छे?
हजुर।
के को पीडित हौ? हस्पिटलले दबाई गर्दा पीडित हुन्छ? म बोल्दिनँ भाइ कोहीसँग, म चिन्दिनँ, दबाई गरेको मसँग ऊ छैन, मलाई त्यो ऊ गरेर पैसा माग्न खोजेको होला, ब्ल्याकमेल गर्न खोजेको होला, त्यो उसलाई भन्ने
अँ।
सकिनँ।
सम्मेलनै गरेर गरे पनि भन्दिनँ।
प्रसाईले म कुरा के रहेछ बुझ्छु, नभए उतै अस्पताल प्रशासनमा सम्पर्क गर्नु के कसो हुन सक्छ, सहयोग गरौँला भन्नुपर्नेमा उल्टै यस्तो दम्भ देखाए। भेट्न खोज्दा उल्टै उनले अस्पतालको बिल नतिरेर भागेको भन्ने सम्मका आरोप समेत लगाए। उनका आँखा यदि फुटिसकेका छैनन् भने यो उनले सञ्चालन गरेको हस्पिटलले दिएको रिपोर्ट पढुन्, अक्षर ठम्म्याउने ल्याकत नभए चिकित्सकीय भाषा जानेकाहरूलाई सोधुन्।
भनेपछि कुरोको चुरो सबैले पक्कै बुझ्नुभयो होला, तर मेरो नाम मिडियामा जोड्दा तपाईँ गालीको वर्षा थेग्न सक्नुहुन्न भन्ने प्रसाईको घुर्की अन्तिममा सुन्दा राम्रै होला।
मलाई चाहिँ यस्ता कुराले केही फरक पर्दैन। मेरो रिपुटेसन मेरो रिपुटेसन हो। तपाईँले समाचार लेखेर हाल्नु होइन, कति मान्छेले गाली गरेर छन् तपाईँलाई त्यो तपाईँको पत्रिकामा।
दाइलाई थर्काउन त खोजे होइन? हजुर, दाइलाई थर्काउन खोजे त होइन दुर्गा दाई?
जिन्दगीभरि बिएनसीको कारणले ब्लडको औषधि खानुपर्ने भयो भनेर लेखिदिनु, हेडलाइन नै त्यही बनाइदिनुहोस्।